आज पनि दर्शकवृन्दहरू यो भिडियोमा सक्किगो नि जुन सिरियल रहेको छ त्यसको बारेमा कुरा लिएर म उपस्थित भएको छु। 93औं एपिसोडमा रोकियो सक्किगो नि'को तेस्रो सिजन है। अब यो के हो वास्तविकता तपाईहरुले जान्न सक्नुहुन्छ यो भिडियोमा है। जान्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यहाँहरूलाई थाहा छ दर्शकवृन्द, एकदमै चर्चित टिभी श्रृङ्खला सक्किगो नि। सो चर्चित टिभी श्रृङ्खला सक्किगो निले चौथो सिजन ल्याउने घोषणा गरेको छ। निर्देशक तथा अभिनेता अर्जुन घिमिरे पाँडेले सामाजिक सञ्जालबाट तेस्रो सिजन समाप्त भएको उल्लेख गर्दै नयाँ सिजन ल्याउने बताएका छन्। दर्शकवृन्द, श्रृङ्खला निर्माता कम्पनी जेपिटी क्रिएसनले निर्माण गरेको कथानक फिल्म लाज शरणम अहिले हलमा प्रदर्शन भइरहेको छ। फिल्मपछि अब कम्पनीले श्रृङ्खलाको चौथो सिजन ल्याउने बताएको छ। पाँडेले लेख्नुहुन्छ, तेस्रो सिजनका 93औं श्रृङ्खला उत्पादन प्रसारणपछि परिष्कृत सिर्जनाको तयारीका लागि हामी केही समय विश्राम लिँदैछौँ। यसबाट प्राप्त गरेको ज्ञान, सिप र अनुभवलाई विवेकसम्मत प्रयोग गरेर थप उत्कृष्टताका साथ हामी चाँडै नै चौथो सिजन लिएर आउने प्रतिबद्धता प्रकट गर्दछौँ। पाँडेले चौथो सिजनलाई कस्तो बनाउने भन्ने बारेमा दर्शकको सुझाव पनि मागेका छन्। उनी लेख्छन्, कला सिर्जना मार्फत नेपाली सामाजिक रूपान्तरका लागि समाजशास्त्रमा आधारित मौलिक कथा, भाषा, शैली, पात्र, प्रवृत्ति भनेपछि व्यक्ति व्यक्तित्वका आचरण, पहिरन, संवेदनशीलता, भाइचारा, विविधताभित्रका मिठास जस्ता पक्षलाई कुन रूपमा उठाइएको हेर्न चाहनुहुन्छ। यहाँहरूबाट प्राप्त हुने रचनात्मक एवं सृजनात्मक अपेक्षा र अनुभूतिप्रति सदैव ऋणी रहनेछ। दर्शकवृन्द, यसअघि तेस्रो सिजनको लागि एजेन्सी एड लिभसँग 104 एपिसोडको सहमति भएको थियो। सहमति अनुसार एपिसोड नसकिँदै 93औं एपिसोडमै तेस्रो सिजन रोक्ने निर्णय आफूहरू बीचको समझदारीमा भएको कलाकार तथा निर्देशक कुमार कटेल जिग्री ब्रोले बताएको छ। फिल्ममा हामी व्यस्त हुँदा पुरानै एपिसोड प्रसारण गर्नु पर्यो। केही समय विश्राम गरेर चाँडै नयाँ तरिकाले सो आउँछ, जिग्री ब्रोले भन्नुभएको छ। दर्शक वृन्दहरू, केही दिन हामीले प्रतीक्षा गर्नुपर्ने हुन्छ हैन सक्किगो नि'को आगामी एपिसोडहरू। यहाँहरूलाई कस्तो लाग्छ, यहाँहरूको राय सल्लाह विचार के रहेको छ वास्तवमा कमेन्टमा लेख्नुहोला र साथसाथै भिडियोलाई लाइक र सेयर गर्नुहोला र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य नै सब्सक्राइब गर्नुहोला, किन भन्दाखेरि यो च्यानलमा यस्तै गरिकन महत्त्वपूर्ण र छोटो छोटो जानकारी लिएर म उपस्थित हुन्छु। आजको लागि यति मात्रै, अर्को भिडियोमा फेरि पनि उपस्थित हुन्छौँ नयाँ विषयवस्तुको साथमा। अहिलेको लागि बाई।